आउनुभयो रोशनजीलाई वृक्षारोपण हुँदैछ ल आउनु है भन्नुभयो। यहाँ त जग्गा के कसो हो रोशनजी सल्लाह गर्नु भन्नुभयो। अनि के भन्नु खोजेको? जग्गा सर्लक्कै दिनु अरे, सरकारसँग नभिड्नु अरे। को सरकार?
सरकार।
को सरकार? सरकार सर दादा डन हो तिम्रो मेयर सरकार हो। सरकार त्यसो को व्यवहार त्यसो हुन्छ? सरकार व्यवहार जस्तो हुन्छ? आइएमए केटाकेटी लसार पसार गर्ने, अर्काको जग्गामा जबरजस्ती गर्ने कुन सरकार? हेर भाइ, हेर है, अब धेरै सहेको छौँ हामीले, धेरै सह्यौँ है, अब सहँदैनौँ भाइ है। अब यो युद्ध भनेको शिवजी र अब बुद्धिहरू कसको युद्ध हो? तिम्रो महादेवको फेला पऱ्यो कि अब? मैले भने नि तिमीहरूको मेला अस्ति सोमबारदेखि, अस्ति शनिबारदेखि नै तिमीहरूको मेला त के अरे शनि ग्रह लाग्यो भनेको हो। जे मुखमा आयो त्यही बोल्छ तिमीहरू।
के हुन्छ यहाँ बोलाउँदा?
धनी पूजा भएको कारण धनी पूजा फेक हो भन्छौ। तिमीहरूको त सामाजिक सन्दर्भमा त्यो बाहिरको मान्छेले खोकेर के हुन्छ हामीलाई? त्यो बाहिरको डक्सहरू, तिमीहरूको डक्सहरूले भोगेर के पनि हुनु छैन भाइ। आइज न ल, च्यानल ओपन पनि मैले मागेको छु अस्ति पनि, फेरि माग्छु ल आइज। को को खेल्छस्, कहाँ खेल्छस्?
होइन, बुद्धलाई त बोलाएको, बुद्धलाई त बोलाएको, हामीलाई हामीलाई बोलाएको।
बुद्ध चोकमा खेल्छस् कि? फ्रन्ट चोकमा खेल्छस् कि? भानु चोकमा खेल्छस् कि? लक्ष्मी चोकमा खेल्छस् कि? कुन चोकमा खेल्छस् हौ?
मेरोमा त आएन।
जे बोल्नु मुखमा आयो त्यही नराखे भाइ हो।
हजुर।
अति भइसकेको छ हेर। तिमीहरूले गिद्ध गर्नु खोजेको हो कि जातीय युद्ध लड्नु खोजेको हो कि खालि कमेन्ट गर्ने, नाम नाम नहेरेर नाक नाक छानी छानी कमेन्ट गर्ने के हो यो तिमीहरूको तरिका? बुझेन यो गुखाने हो तिमीहरू, गुखाने हो। एकपल्ट बुझ के हो मेरो समस्या के हो? मैले 9 वर्षदेखि कसरी प्याडिङ कम्पनी चलाएर बसिरहेको छु, कति लगानी भएको छ त्यहाँ मेरो। धनी पूर्जा छ बाबा छ, म पनि फसेँ, मलाई पनि फसाए भूमाफियाले। बरु मलाई उकास न, तिमीहरूको बुद्धि छ भने ए गुखाने हो, तिमीहरूको बुद्धि भयो। एउटा पर्यटन व्यवसायी रोशन दाई फसेछ बिचरा, त्यसलाई कसले डुबायो? पहिचान गर त्यसको, खोजी गर त्यसको। त्यो जसले जो भूमिमाफियाले हामीलाई बेचे, हामीले 4-5 जना मान्छेलाई फसाए हो, त्यसको पहिचान गरिदिए न बरु, पहिचान गरिदिए हो, तिनीहरूलाई कारवाही गरिदिए हो। अहिले तिमीहरूको मेयर जस्तो विद्वान मेयर, संसारको ब्रह्माण्डभन्दामा संसारको सबैभन्दा जान्ने विद्वान, के भन्छ यसलाई, ब्रह्मा विष्णु महेश्वर तिनै ज्ञाता, यस्ता मेयर पाएको छ तिमीहरूले। अनि अब त्यो अभियन्ता हुँदाखेरि तिमीहरू एकदमसँग चेक के नै गर्छौँ, एडिबीवालालाई कारवाही गर्छु भन्थ्यौ, उसलाई कारवाही गर्छु भन्थ्यौ, सबै अनि के अरे पूर्व अध्यक्ष भ्रष्टाचार भन्थ्यौ, पूर्व मेयर भ्रष्टाचार गर्छु भन्थ्यौ, कारवाही के खुट्टेर देखायो त? एकपल्ट खुट्टेर देखाउनु एउटा काम अनि भन्छु नि। वृक्षारोपणको नाम ल्याएको छ, अर्काको जग्गामा जबरजस्ती गरेको छ, आइमाई केटाकेटीलाई हात हात लाग्छ। दुईजना मात्रै थियौँ हामी, दुईजना हुँदाखेरि देख्यौ नि तिमीले हिम्मत दुईजनाको बुढाबुढीको। ल अब शनिबार आइज त, अब यो शनिबार आइज नि त, तर बाउको हिम्मत छैन आएर देखा नि त।
शनिबार
तिमीले अति गरिस् क्या मलाई, भूमाफिया भूमा भन्छ साला हरामी हो। कसरी मैले भूमाफिया भएँ म? कसरी भूमाफिया भएँ मैले म? हेर्छस् यसलाई देखा त काँच, ल देखा, यो तेरो बाउको टाउको हो, मास साला हरामी हो यार।
त्यो होइन।
त अति गरिस् तिमीहरूले क्या, फेरि काँचले त तिमीले अति नै गरिस् क्या, तिमीहरूले नि अति नै गरिस् क्या, अति नै अति नै खेदो गरिस् मेरो साला हरामी हो। आइज कहाँ खेल्छ नि, आइज त मास साला हरामी आइज, मलाई मुख छानो बाध्य बनाइस् तिमीहरूले साला हो। के तँलाई के देखाउनु पर्ने मैले? के देखाउनु पर्ने? म पटक पटक भन्छु के देखाउनु पर्ने? मैले धनी पूजा देखाउनु पर्ने हो कि अरू मैले के देखाउनु पर्ने हो? मैले के देखाउनु पर्ने हो? यो पनि हेर, एकपल्ट राम्ररी हेर ल, यो के हो? यो के हो? पढ, के छ यो? यो के हो? कसले दिएको हो यो? यो कसले दिएको हो यो? यो अहिलेको पहिलेको नगरपालिका नगरपालिका होइन, पहिलेको कर्मचारी कर्मचारी होइन, तेरो हर्क साम्पाङ आएपछि मात्रै नगरपालिका भयो भनेपछि नेपाल चेन्ज हुन्छ, यो धरानै चेन्ज हुन्छ त्यसो भने। साला गुखाने हो, जे मुखमा त्यो नबोल है भन्दैछु फेरि म। हेर भाइ, दुई दिन जिन्दगी हो कि 5 वर्ष कटिसके, छोराछोरी पनि हुर्किसके, अति गऱ्यो भने नि जेल जानु नपरोस् फेरि। मान्छेलाई अति गर्नु हुँदैन क्या, घोचेको छ घोचेको छ, के गरेको? हिचका हिर्कायो, लछार पछार गऱ्यौ, अन्याय गऱ्यौ, सहेर बस्यौँ नि त हामी। अरे मुद्दा चलिरहेको छ, थाहा छ त है गुखाने हो तिमीहरूलाई, मुद्दा चल्छ, मुद्दा लडिरहेको छ, हामी फसिरहेको छौँ त गुखाने हो, तिमीलाई थाहा छ त। आजभन्दा 5-6 वर्ष अगाडि तिमीहरूको हर्क साम्पाङ लुकुर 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 हिँड्दा अभियन्ता भन्दै हिँड्दाखेरि चाहिँ त्यतिखेर चाहिँ के गरेर बसिरहेको थियो?
आवाज किन
त्यो जग्गा भूमिमाफियाले प्लटिङ गरेर बेचिरहेको थियो, हामी जस्तो अब 500-700 जना मान्छे त्यहाँ फसिरहेको छौँ। त्यतिखेर चाहिँ के हेरेर बसिरहेको थियो? गु खाएर बसिरहेको थियो त्यतिखेर। अहिले तिमीहरूको मेयर आउने बित्तिकै चाहिँ हामीलाई पेल्ने कि त्यो भूमिमाफियालाई खोज्यौ तिमीहरूले, जसले हामीलाई फसाए, हामी चाहिँ 500 जनालाई फसाएर जग्गा आज बिक्री गराएर मान्छे रोएर बसिरहेछन्। कोही कतारका मान्छेले दुःख गरेर बसेका छन्, कोही अरबका छन्, कोही कहाँका छन्, बिचरा भेटाउनु टुक्रा शीतल पाइन्छ, बस्नु पाइन्छ आनन्दले भनेर किनेका व्यक्तिहरू हामी फसेका हौँ कि हामी भूमिमाफिया हौँ त? जग्गा फिर्ता दे, घर फिर्ता दे, फिर्ता दे भन्छ। कसलाई फिर्ता दिनु पर्ने मैले? कसलाई?
तेरो नाममा मेरो पैसा थियो नि त, 1.5 करोड लगाउनु भएको छ, मेरो 1.5 करोड लगाउनु भएको छ।
तेरो पैसा उठाउँछौ न भन्न।
त्यो प्यारेन्टिङ कम्पनीमा 9 वर्षदेखि चलाएको छु हौ मैले, सङ्कटकालमा पनि मैले चलाएको छु, डराइन। त्यो सङ्कट आएको थियो नि त्यो भुइँचालोमा नाकाबन्दी भएको थियो ओलीको, त्यतिखेर पनि डराइन। अहिले आर्थिक मन्दीसम्म पनि डराइन, कोरोना पनि डराइन, चलाएँ एउटा साहस हिम्मतले। मलाई तिमीहरूले उल्टो सपोर्ट गर्ने, एउटा साहसिक काममा सपोर्ट गर्ने ठाउँमा मलाई खालि भुमा फ्या भुमा फ्या भन्छस् तिमीहरू। ठुक्क गुखाने हो तिमीहरू, के भात खान्छस् हौ तिमीहरू? हँ, अलिकति खोपडी छ कि छैन? खोपडी गिदी गिदी त्यत्तिकै धनी पूजा दिन्छ कसैले मान्छेले? हँ, मापते पास नगरिकन, नगरपालिका पास नगरिकन, सिफारिस नदिकन धनी पूजा त्यत्तिकै आउँछ। तेरो बाउको फ्याक्ट्री छ बनाउने धनी पूजा बनाउने, तेरो बाउको फ्याक्ट्री बन्छ मास हरामी। अति खेदो नगर है। हेर भाइ, सहने एउटा सीमा हुन्छ क्या, सहने जेको कुरा पनि सहने सीमा हुन्छ। कति खेदेको तिमीहरूले? तिमीहरूको बाउको के खाँदैछु है हरामी हो। त्यो बाहिर विदेशमा बसेर नि यहाँ कमेन्ट नगर, धरानको मान्छेलाई भड्काउने काम भड्काउने काम नगर, हरामी चुतिया हो। तिमीहरूको पनि मैले एक एक रेकर्ड राखेको छु कि कुनै न कुनै दिन यो पृथ्वी गोलो छ नि, फन्दा पर्लाउ साथी हो। बाहिर बसेर तमासा बसेर गाली नगर है, नहेप नाकतिर नसोच तिमीहरू, तिमीहरू नाकको राजनीति नगर तिमीहरू। मेरो साहब नाकको राजनीति गर्छौ तपाईँ नि। आज यो धरानमा धार्मिक र जातीय दङ्गा तपाईँ जुन फैलाउनुहुन्छ नि, त्यसको प्रत्यक्ष असर तपाईँलाई पर्छ सबैमा ठुलो अहिले परिसकेको छ। पर्नु त मैले तपाईँलाई अस्ति भनेको छु, शनि ग्रह तपाईँलाई लागेको छ मेरो साहब भनेको छु, शनि ग्रह चरम बिन्दुमा पुगिसकेको छ। तपाईँले जुन खोर्सानी रोप्नु पनि बिरुवा अकबरेको सबभन्दा आँखामा तपाईँलाई पोल्ने छ, याद राख्नुहोस्। तपाईँ पनि पटक पटक मलाई भुमा फ्या भुमा भन्दै हुन्छ, घर भत्काउँछु भन्दै हुन्छ, धमास दिँदै हुन्छ। तपाईँ मेयर हो कि गुन्डा हो? तपाईँ कुन शैलीले बोल्दै हुनुहुन्छ? अस्थायी टहराको सिफारिस नगरपालिकाले मलाई दिएको छ, मन्त्रालयले मलाई इजाजत दिएको छ, मापद कार्यालयले मलाई जग्गा दिएको छ। तपाईँ कुन आधारले मलाई भूमाफिया भूमाफिया अनि के अरे सामान्य जग्गा सार्वजनिक भन्नुहुन्छ? कुन आधार? एउटा आधार लिएर आउनु, एउटा कागज मलाई बोलाउँछु, म तपाईँको टेबलमा आउँछु हौ। तपाईँले मलाई एक दिन बोलाउनु भयो, बुद्धलाई बोलाउनु भयो, सल्लाह गर्नु कति राम्रोसँगले हो त्यही सल्लाह। ए रोशन भाइ, ए रोशनजी, ए दाइ, तपाईँको त म दाइ हो, सरी, ए रोशन दाइ आउनु न, ए रोशन सर आउनु न, म पनि पूर्व अध्यक्ष हो नि त। तपाईँले बोलाउँदाखेरि म आएको होइन, पहिले आएको होइन, आइन। तपाईँले बोलाउँदाखेरि तपाईँ अभियन्ता हुँदाखेरि म कतिपल्ट आएँ तपाईँको कुरामा, मैले हिजो पनि देख्छु तपाईँको विषयमा। तपाईँलाई कत्रो अहम अहिले, कति घमण्ड लु भन्नु त, यो घमण्ड तपाईँलाई कसरी पलायो अहिले? तपाईँ 2-3 महिनासम्म कति राम्रोसँगले तपाईँको यति राम्रो इज्जत थियो, आज के भयो तपाईँलाई? तपाईँ कस्तो उल्कामा लाग्दै हुनुहुन्छ? तपाईँ आफ्नो खुट्टामा आफै बन्चर हान्दै हुन्छ मेरो साहब, याद गर्नुहोस्। एउटा मेयर जस्तो पदमा बसेर नाना थरी भनेको छ। तपाईँले आफ्नो एउटा पोस्ट गर्नुभएको थियो 5-7 घन्टा अगाडि, 10 घन्टा अगाडि, एउटा पूर्व वडा क्षेत्र भएर अर्को जलधरको सम्पत्ति ओगट्नुहुन्छ भने कसरी ओगटेँ मैले? मलाई फसाइएको छ भन्नुहोस् त, 500-600 जना मान्छे फसाइएको छ। म त पर्यटन विकास गरेर बसेको, पाटेको उडाएर बसिरहेको छु त। म के गरेर बसेको छु? नाचिरहेको बसेको छु त्यहाँ मैले कि रन्डी बाजी गरेर बसिरहेको छु? के भन्नु खोजेको? हँ, देखाउनु एउटा प्रमाण देखाउनु मलाई, ल एउटा प्रमाण देखाउनु, भोलि छोडिदिन्छु म। न मेरो प्रमाण ल्याऊ, हेर मलाई एकपल्ट बोलाऊ हर समितिमा, नगरपालिका म आउँछु, एक्लै आउँछु, बुढी र म आउँछु। तिम्रो 500 जना मान्छे बोलाएर ल्याऊ, 1000 जना मान्छे बोलाउनु ल, तिम्रो शनिबार 1000 जना मान्छे लिएर आउनु त, हामी पनि आउँछौँ, हेरौँ न त, ल आउनु त। भिडेको होइन त, भिड्ने नै होइन त। अब मेरो घर उखाने डोजर लाउने हो त? छ साहस, छ साहस, ल देखाउ, ल दुईजना बुढाबुढी मात्रै बस्छु, ल आऊ। कति हेपेको हौ, कति किन खेदै गरेको? मैले के गरिरहेको छु तिम्रो? के बिगारेको छु मैले तिम्रो? मैले एक दिन तिमीलाई कहिले नराम्रो कमेन्ट गरेको थिएँ? छ भने मलाई देखाउ ल। कसको कुरा सुनेर उल्केका मेरो साथ तिमी? अनि सलिम भाइ तिमी सुन है, तिमी राम्रोसँग सुन, तिमी जे मन लाग्यो त्यो नलेख है भाइ है। र बाहिर बसेका दाजुभाइ तपाईँहरू पनि राम्रोसँग बुझेर सत्य तथ्य बुझेर कमेन्ट गर्नुहोस्, जे पाए गाली नगर्नुहोस्, गाली गलोजहरू नभए गाली गर्नु हामीलाई पनि आउँछ फेरि, बुझ्नु भएन? गाली नै गर्नु पऱ्यो भने हामी पनि फेरि सात पुस्तालाई पुग्ने गरी गाली गरिदिन्छौँ नि फेरि। बाध्य नबनाउनुहोस् मेयर साहब, अब अति नगर्नुहोस्। मलाई पटक पटक 5-5 मिनटमा 10 मिनटमा मलाई स्टेटस नहाल्नुहोस् है। अति हुन्छ मान्छेलाई, अति भएपछि के हुन्छ, 1 2 3 4 भएपछि के हुन्छ, मान्छे पागल भएपछि। मलाई पागल नबनाउनुहोस् है। कानुनी प्रक्रियामा जानुहोस्, म कानुनी प्रक्रियामा गइसकेको छु। अदालतले के मान्छ त्यसको मान तपाईँ मान्ने नमान्ने? अदालत भनेको आज तपाईँ मान्ने नमान्ने? नमान्ने हो भने त फेरि त्यसको अर्थ अन्त लागिहाल्छ नि मेरो साहब। ल आज यति भने भाइ, सरिन भाइ फेरि एकपल्ट याद गर्नु है, जे पनि कुरा फेसबुकमा हालेर तिमीले लेखेको कुरा सबै कुरा सत्य हुँदैन।
अझै हिट हुने काम नगर।
तिम्रो मेयर साहबले बोलेको कुरा सबै त्यो सत्य हुँदैन, त्यो भगवान् होइन।
तिमी पनि भगवान् होइनौ, बुझ्यौ?
अनि उता नि मेयरको गोदामको मासुको ठेक्का पट्टा लिने होइन त यो?
तिम्रो दोकानमा मासु बेचेको सम्झ तिमी श्रमदानको नाममा तिम्रो दोकानबाट 5 लाख 10 लाखको मासु बेचेको सम्झ्यौ तिमीले, नसम्झ तिमी।
मेयरको मासुको ठेक्का पट्टा लिने होइन त यो? बेचिराखेको छ अनि श्रमदानको नाममा सालेको।
रेडा नगर भाइ फेरि है, खेला पर्छ तिमीको तिमीहरू।
ए
सत्य तथ्य कुरा बोल है, सत्य तथ्य कुरा बोल। जे पाए त्यहाँ गाली गरिस् भने नि भाइ अब म सहनेवाला छुइनँ। एक सहँदिनँ, दुई सक्दिनँ, महादेव कसम सहँदिनँ। अब को भूमि आइज आइज, देखा न त मलाई, देखा न त, देखा न त भूमि फोन देखा न त मलाई, एउटा कागज देखा न त, अदालतले निर्णय गर्छ, देखा न त।
यो भूमाफियाको चाहिँ उयो भन्नु पत्ता
अँ
यो पहिला होइन
लगाएर देखा, कारबाही गर, नभए तिमीहरू पर्छस् भन्नु, तिमीहरू पर्छस्, माहाल्ने
देखा, म देखा भूमिमा मलाई पटक पटक भनेपछि तिमीलाई मार हानिहाल्छु म। घरिघरि भूमिमा भनेपछि को भूमिमा, को भूमिमा कस्तोलाई भन्छ भूमिमा? मलाई दिनु त परिभाषा दिनु त भूमिमाको। कति खेदो गरेको तिमीहरूले यार, म तिम्रो के बिगारेको छु?
पढेको अघि।
त्यो हिजो के अस्ति परेको होला, हिजो अस्तिको हौ त्यो अर्को रेगुलेसनको भएको होइन।
अब म सहँदिनँ है, हेर साथी, सहँदिनँ भाइ, सहँदिनँ भाइ। तिमीले जे लेखेको छौ त्यहाँनिर मलाई नराम्रो कमेन्टहरू आएको छ है। तिमीलाई त मैले अलिक राम्रो मान्छे सम्झेको थिएँ, तिमी पनि त्यही ड्याङ्गो मुला रहेछौ। ल ठिक छ, अहिले कुनै दिन भेट होला, राम्रो गफ गर्नु। तिमी फोन उठाएनौ होइन, फोन उठाएनौ नि, हिम्मत छ भने मलाई फोन गरेको पल्ट।
अलिक दिनपछि उसको हालत कस्तो हुन्छ हौ, सबै अहिले बाहिर बाहिरमा यो हुँदै पनि हिँड्दैछ नि
ल कल ब्याक गर त। अब के फेसबुकमा चाहिँ हाल्छौ? फेस टु फेस गफ गर न। तिम्रो मेरोलाई भन, मलाई बोलाउ भन, नबोलाउमा आउँछु म, अनि पत्रकार सम्मेलन गरौँ भन, अनि बस्नु बस गरौँ न, त्यो पो हो त यार।
आम्ने सामने।
फेसबुकमा आम्ने सामने लाइभमा अनि मजा आउँछ यार। जे लेखेको छ, जे लेखेको छ, जे के गर्नु खोजेको तिमीहरूले हौ? ल खबरदारै अब चाहिँ।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। आज पनि मेरो पुरानो साथी गिटारसँग भेट भएको अवस्था हो र योसँग भेटेको दिन म यहाँहरूलाई एउटा गीत सुनाउने गर्दछु। त्यस्तै आज पनि एउटा छैन सन्देशमूलक गीत छ, सुन्नुहोला र सेयर गर्नुहोला। काम गर्ने मान्छेको खुट्टा तानिरहने, काम गर्ने मान्छेलाई सधैँ दोषी रहने, काम गर्ने मान्छेको खुट्टा तानिरहने, काम गर्ने मान्छेलाई सधैँ दोषी रहने। देश कसको हो यो, देश कसको हो, देश कसको हो यो, देश कसको हो। असत्य र कुकर्मको खेती गरिरहने, मनभरि पापको भारी हात धोइरहने, असत्य र कुकर्मको खेती गरिरहने, मनभरि पाप बोकी हात धोइरहने। देश कसको हो यो, देश कसको हो, देश कसको हो यो, देश कसको हो, देश कसको हो यो, देश कसको हो, देश कसको हो यो, देश कसको हो। सधैँभरि अँध्यारो होस् भन्नेहरूलाई, सधैँभरि अँध्यारो होस् भन्नेहरूलाई, सधैँभरि दुःख रहोस् चाहनेहरूलाई, सधैँभरि दुःख रहोस् चाहनेहरूलाई। अब त लाउनै पर्छ देश सकाउनेलाई, अब त लगाउनै पर्छ देश सकाउनेलाई।
देश सधैँ गरिब रहोस् भन्नेहरूलाई, देश सधैँ गरिब रहोस् भन्नेहरूलाई, गरिबीको राजनीति खुब गर्नेहरूलाई, गरिबीको फोहोरी राजनीति गर्नेहरूलाई ठेगान लाउनै पर्छ बाटो छेक्नेहरूलाई, ठेगान लाउनै पर्छ बाटो छेक्नेहरूलाई। देश कसको हो यो, देश कसको हो, देश कसको हो यो, देश कसको हो। साँच्चै नै मित्रहरू, यो देश कसको हो? यदि यो देश तपाईँको हो भने तपाईँले यो फोहोरी राजनीतिलाई बुझ्नु पर्दछ। काम गर्ने मान्छे होइन, कर्म गर्ने मान्छे, श्रम गर्ने मान्छेलाई सम्मान गर्नुपर्दछ सबैजनाले, चाहे त्यो चाहिँ नि होइन जोसुकै किन नहोस्, उसलाई हामीले सम्मान गर्ने मान्छेलाई हामीले कहिले पनि, श्रम गर्ने मान्छेलाई मेरो मतलब कहिले पनि सम्मान गरेन यो देशले, है, यो समाजले कहिले पनि सम्मान गरेन। श्रम गर्ने मान्छेलाई विभिन्न खालका लान्छना लगाएर विभिन्न खालका उ गरेर चाहिँ तपाईँको काम नगरी त्यत्तिकै बस्ने होइन, दलाली गरेर खाने, माफियाकरण गरेर चाहिँ तपाईँको देशलाई सिद्ध्याउने मान्छेहरूको बिगबिग भएको कारणले गर्दाखेरि देशमा उत्पादन हुन सकेन होइन। हाम्रा खेतबारी डाँडा पाखा सबैतिर बाँझै बाँझो माटो लडिरहेको छ। हामी मिडल इस्ट गयौँ भने होइन, मिडल इस्ट भनेको चाहिँ नि खाडी मुलुकतिर गयौँ भने त्यहाँनिर अरू देशबाट माटो ओसारेर लगेर खेती गरेकोहरू पनि पाइन्छ, किनभने त्यहाँ त तपाईँको बालुवै बालुवा मात्रै हुन्छ होइन। त्यस्ता त्यस्ता देशमा पनि तपाईँको चाहिँ नि मान्छेले उत्पादन गरिरहेको छ। आज हामी माटो छुन छोड्यौँ र माटो छुन तपाईँको चाहिँ नि छोडेकै कारणले उत्पादन हुन सकेन र काम गर्नुपर्छ र देशलाई चाहिँ नि एउटा होइन उत्पादनको र एउटा चाहिँ नि ठुलो उन्नतिको एउटा पथमा लम्काउनुपर्छ भनेर हेर्दाखेरि अनेक परीको आइलाग्छ, यो चाहिने त्यो चाहिने भन्ने आइलाग्छ। यो सबै झ्यास झुसलाई होइन हामीले चाहिँ नि साइड लगाएर अगाडि बढिरहेकै छौँ, बढ्नुपर्छ नै। र यो गीतको भाव यहाँहरूले बुझिसक्नु र यो गीतले पनि व्यापक रूपमा हामीलाई चाहिँ नि सुझाव दिइरहेको छ है। मनभरि पाप बोकेर मान्छेहरू हिँडिरहेका छन् होइन, आफूलाई तपाईँको चाहिँ नि राम्रो भनेर भनाइरहेका छन्, तर मनभरि चाहिँ पाप छ। यस्ता तपाईँको चाहिँ नि जाली फटाहरूलाई नेपाली समाजले अब तपाईँको चाहिँ नि बहिष्कार गर्दै अगाडि बढ्नुपर्छ। यो भन्न चाहन्छु म सबैजनालाई। यो जागरण र यो सन्देश सेयर गर्दै अहिलेलाई म बिदा भएँ। नमस्कार, सबैको जय होस्।